I love you. Pushpa झुकेगा नहीं साला। दोस्तों, मैं खाना खा चुका हूँ, एक से बाद में मिलूंगा, ठीक है।
Approximately 10 hours later.
Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ इस्मी अङ्कित ब्लगमा। तपाईँहरू पनि सन्चो आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ र म पनि ठिकै छु। स्वस्थ मस्त हुनुहुन्छ भन्ने आशा गरेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। आज म धेरै दुःखी छु। बिहानको 9 बजे उठ्न पर्ने भएकोले म धेरै दुःखित भएको छु। अनि त्यहाँ किन दुःखी भन्नको कारणको के छ भने, अनि 9 बजे जति उठेछु, बसिरहेको छु। अनि अब एकछिनपछि चिया खानेछु, अनि खाना खानेछु, दिउँसो घुम्नेछु, अनि बेलुका फेरि भ्लग हाल्नेछु। मैले चाहिँ भ्लग डेली हाल्ने गरेको छु। सपोर्ट गर्नुहोला, माया देखाइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू, सपोर्ट गर्नु पऱ्यो, माया देखाइदिनु पऱ्यो है त। एकछिनपछि भेट्छु। ओम नमो नमः ओम गणेश नमो नमः, ओम सरस्वती नमः, ओम लक्ष्मी, ओम कृष्ण नमो नमः, राम नमो नमः, ओम सीता नमो नमः। ज्ञान होस्, बुद्धि होस्, लक्ष्मी वास होस्, परमेश्वर ज्ञान होस्। ओम नमो नमः, ओम शान्ति ओम। दर्शकवृन्द, गुड मर्निङ एभ्रीवान। आज चाहिँ मेरो ब्रेकफास्टमा रहेको छ ब्रेड दुईटा रहेको छ, एउटा दुईटा, यहाँ ड्राई फ्रुट रहेको छ, यहाँ दुध रहेको छ, यहाँ चिया रहेको छ। मम्मी पनि यहाँ खाना आइपुग्नु भयो। Good morning mummy.
Good morning.
ल ओहो, तपाईँ त आज रातो उसमा
नुहाएर।
रे बिहानै नुहाउनु भयो, जाडो भएन?
भएन त, तातो पानी नुहाएको।
ल हुन्छ, धेरै धेरै धन्यवाद, नुहाइदिनु भयो, त्यो पनि मलाई पनि खुसी लाग्यो।
कपडा धोएँ, नुहाएँ।
ओहो, यति दुःख कसको लागि यत्रो? हेर्नु।
परिवारको लागि, छोराको लागि, बुढोको लागि दुःख कष्ट गरेर म यहाँसम्म पुर्याएको छु। नारायण। ऊ त्यो गुल्ली लाखे लाखे।
ओहो, मिठो ला। मिठो।
बुवाले अहिले हालेको थियो।
मान्छेको रूप चिन्न साह्रै गाह्रो मम्मी। मान्छेको आफ्नै रूप हुन्छ र हरेक मान्छेको आफ्नो छुट्टै छुट्टै रूप हुन्छ। कोही रिसावटी हुन्छ, कोही नरम हुन्छ, कोही कस्तो हुन्छ, पुजारी हुन्छ।
आउनु नि त खाना, कहाँ जानुभयो?
उसको रिस कहिले उठ्दैन।
नास्ता गर्न आउनु।
कसैको रिस यस्तो हुन्छ कि सधैँ मात्र रिसै रिस मात्र उठ्ने हुन्छ।
तपाईँ नास्ता गर्दैन?
कसैको मान्छे फरक फरक हुन्छ। कोही मान्छे
के छ खाने त? के छ खाने?
कोही मान्छे
चिया, दुध।
कस्तो हुन्छ, फरक फरक हुन्छ।
खान्न?
कोही मान्छेले कमाउन मात्र जाने हुन्छ, खर्च गर्न जाने हुन्छ।
खान्न। सुक्या खान्न है?
अरे कडक कडक, यो त कटकटै हो। तताले
घाँटीको तार छ।
दर्शक साथीहरू, मैले एउटा चाहिँ किताब पढेको थिएँ, श्री भागवत गीता। त्यसमा चाहिँ एउटा के कुरा लेखेको थियो भने,
नारायण। खोइ त हामीलाई टिका ला, तिलक ल्याउनु नि त, तिलक पनि छैन, पिलक पनि छैन।
पुजारी छैन, छोडिदिनु। श्री भागवत गीतामा मैले एउटा कुरा के पढेको थिएँ भने, मान्छेले
खान्न है म रोटीपोटी।
गधा जस्तो रोजगारी गर्नु हुँदैन रे। गधा भनेको कस्तो, रोजगारी भनेको कस्तो भने, गधाले बिहानदेखि बेलुकासम्म काम त गर्छ बिहान, तर उसको रोजगारीको रूपमा गर्छ, तर उसको तलबको रूपमा उसले बिहान बेलुका घाँस खान्छ। त्यस्तो काम भनेको सधैँ जिन्दगीभरि काम गधै बन्ने, सधैँ मान्छे गधै बन्न खोज्ने। ओहो, कस्तो अचम्मको कुरा। तपाईँहरूलाई पनि अचम्म लाग्यो होला, मलाई पनि अचम्म लाग्यो। मान्छे सधैँ रोजगारी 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 भनेको छन्, तर कसैले सोचेको छैन रोजगारी गधाको काम हो भनेर। अचम्मको कुरा। त्यही भएर हाम्रो व्यवसाय सुरु गर्नुपर्छ। आफ्नै व्यवसाय सुरु गऱ्यो भने आफूले कसैलाई रोजगारी दिन सकिन्छ। त्यो भनेको अचम्मको कुरा हो, तपाईँले बुझ्न सक्नुहुनेछ। अनि म अहिले डिप्लोमा इलेक्ट्रिकल इन्जिनियरिङ पढेर बेरोजगारी छु। म एक बेरोजगारी हो। म अहिले 2.5 वर्ष, 1.5 वर्ष भयो म बेरोजगारी छु। यसको मतलब यो होइन कि म गधा हो। मेरो दुईटा साथीहरू गधा जस्तै काम गरेछन्, 2 वर्ष भयो। त्यही भएले रोजगारी, तलब, यो उसमा धेरै फरक पर्ने रहेछ।
के सका यता आउनु लाउनु के निचे के त लाउनु।
हाम्रो आजको खाना रहेको छ चामल, रोटी, कडी र मासु रहेको छ। यहाँ कडी खाँदैछु म, कडी चाख्दैछु है त।
कडी र अङ्कितको बाबाले बनाएको मिठो छ हौ। धन्यवाद। ल बाबुलाई धन्यवाद छ, बाबुको बाबुलाई पनि धन्यवाद छ।
मिठो छ।
मिठो छ। तपाईँ के हेरेर आउनुहुन्छ? पर्दैन।
म रोटी लिँदैछु, रोटी लिन्छु, यहाँ चोप्छु।
एउटा आँटो नि लैजान्छ।
मम्मी चाहिँ उतापट्टि हो।
मिठो छ। अङ्कितको बाबा मम्मीलाई धन्यवाद।
बुवा, आमा बुवा फेरि आफूले आफूलाई धन्यवाद रे। ल अचम्म।
होइन, अङ्कितलाई धन्यवाद।
ल अब एकछिनपछि भेट्छु है त। पुष्पा झुकेका नहीं साला। साथीहरू, अहिले चाहिँ म छतमा आइपुगेको छु। छतमा चाहिँ फ्रेस भएछ। दिउँसोमा चाहिँ अब फेरि छतमा चाहिँ अब घामसाम पनि लाग्छ, हेनतेन हुन्छ, फ्रेस हुन्छ। अनि अहिले इन्डियामा चाहिँ अलिकति छुट्टै माहौल रहेको छ। पहिला चाहिँ चिसो भएको थियो, हिउँ पानी पर्ला जस्तो, हिउँै पर्ला जस्तो भएको थियो। अहिले चाहिँ कम भएको छ। अनि म चाहिँ अहिले छतमा हिँडिरहेको छु। यहाँ मम्मीले लुगा धुनुभएको थियो, मैले चाहिँ सुकाउनु भएको छ, देख्न सक्नुहुन्छ तपाईँले पनि। अनि के भन्न चाहन्छु, यहाँ देखाउन चाहन्छु म यहाँ वरिपरि अनि दृश्यहरू हेर्नुहोस्। नयाँ नयाँ घरहरू बन्दैछन्, यताउति बिल्डिङहरू छन्, साना साना घरहरू छन्, मकानहरू छन्, यहाँ ठुला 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 छन्, हाम्रो घर वरिपरि छन्। अनि यहाँ के भन्छ अरे, छतमा चाहिँ फ्रेस हुन्छ, देखाउन सकिन्छ म। अनि एकदम अहिले चाहिँ म मम्मी अनि मम्मी म एकदम खुसी छौँ। भन्नाले अब अलिकति छुट्टै माहौल रहेको छ अहिले चाहिँ। अब जे भए पनि अब पछि नेपालमा कस्तो के कस्तो हुन्छ भेटौँ, नेपालमा पनि भेटौँला होइन। मेरो भिडियो हेर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला, माया देखाइदिनु होला है त। अनि यहाँ घाम ताप्न आएको, घामै छैन। घाम ताप्न दिउँसोमा पनि घाम आउँछ, घाम ताप्न पऱ्यो। जहिले आउँछ तहिले ताप्ने होइन त साथीहरू। एकछिनपछि भेट्छु है त म अब। दोस्तों, मैं खाना खा चुका हूँ, एकछिन बाद में मिलूंगा, ठीक है? समझ में आया नहीं? बाद में मिलूंगा, एकछिनपछि भेट्छु है त। पुष्पाको डायलग हो, कस्तो लाग्यो तपाईँहरूलाई? दारी पनि मेरो अलिअलि पालेछु, दारी बहुत आ गया है। नेपाल में तो काटता था, इंडिया में तो पालता हूँ। दारी पालेछु, कपाल पालेछु, काटेको छैन। हो। अनि म के भन्न चाहन्छु भने, म बेलुका, म अहिले एकछिनपछि म बेलुका भनिन्छु, एकछिनपछि म कसै घुम्न जानेछु। हेर्नु होला, लाइक सपोर्ट र माया देखाइदिनु होला। म के भन्न चाहन्छु भने म एकछिनपछि घुम्न जाँदैछु, हेर्नु होला। तपाईँहरूलाई थाहा नै छ, तपाईँ त थम्बनेल हेरेर पनि चाल पाउनु हुनेछ कि म कता जान्छु, के गर्छु, के खान्छु। अनि अहिले म देखाउने छु, त्यो हेर्नु होला र सपोर्ट देखाइदिनु होला। अहिले म बाई बाई, एकछिनपछि भेट्छु। हाम्रो यहाँ पकौडा बनेको छ, इन्डियन आइटम पकौडा। यसलाई खै के भन्छ, के को हो यो?
त्यो बेसन, चनाको पिठो बेसन।
चनाको पिठो रे।
चनाको पिठो बेसन हामी खाँदैछौँ।
ओहो, पिरो, ओहो।
खाइनँ।
यति धेरै पिरो मैले अहिलेसम्म खाएको थिइनँ, जिन्दगीमा पहिलोचोटि खाँदैछु।
पिरो अरे खुर्सानी गएछ, हेर्न पर्थ्यो अब।
मेरो यहाँ आपात भयो, मेरो यहाँ के भन्छ अरे, दुःख पीडा भयो।
यहाँ खुर्सानी हेर्नुपर्छ नि त।
के खाएँ होला मैले यस्तो, जे खाएँ नि पिरो, के होला यस्तो जिनिस? ए, यहाँ पनि खुर्सानी रहेछ।
यो धेरै खाँदैन।
अब म यो खाँदिनँ, म यो के भन्छ अरे, यो उ गर्छु, अबदेखि जिन्दगी कहिले खाँदिनँ। यो केलाई के भन्छ अरे?
पकौडा।
होइन, पकौडा। यसलाई के लिन्छु भन्छ अरे? के लिन्छु भन्छ नि?
म अबदेखि खाँदिनँ। बाचा यस्तै के भन्छ नि, मैले बिर्सेँ त्यो चाहिँ। नेपाली यो शब्द हो त्यो। अहिले म इन्डियामा छु अनि मलाई यति याद भएन। अहिले चाहिँ म यो भिडियोमा यहीँ बन्द गरिदिन्छु त्यो। I love you. अहँ, अहिलेसम्म कसैलाई भनेको छैन, किन भन्दा म सिङ्गल छु। डिप्लोमा इन्जिनियर भएर पनि अहिलेसम्म गर्लफ्रेन्ड छैन। I am a single boy of Nepal. म अहिलेसम्म सिङ्गल बोय छु। पहिला डबल थिएँ होला, तर अहिले म सिङ्गल छु। अरू केटी जस्तो होइन, तिन चारवटा केटा पटाउने। अरू केटा जस्तो होइन, म तिन चारवटा केटी पटाउने। म सिङ्गल बोय हो, सिङ्गल। यदि तपाईँ चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्, 98 डबल डबल डबल। मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। साथी हो, माया देखाउनु पऱ्यो, माया गर्नु पऱ्यो। हे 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 हे। यति भन्दै यो भिडियो म यहीँ अन्त्य गरिदिन्छु। हस् त, धन्यवाद। हामी चाहिँ भर्खर मन्दिर गएर आएको। हिन्दू धर्म मान्नुपर्छ। हिन्दू धर्म मन्दिर, धर्म मन्दिर भन्ने सूच्य प्रभाव रहेको छ। मम्मी र म चाहिँ भर्खर घुमेर आएको। यो भिडियो हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, माया देखाइदिनु होला। यदि च्यानलमा नयाँ, च्यानललाई सब्सक्राइब गर्नु, च्यानललाई माया देखाइदिनु। यति भन्दै यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much, bye bye.